हेलो, नमस्ते, सेवा हौवा सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। म चाहिँ फेरि अर्को भ्लग लिएर यहाँहरूमा आइसकेको छु है। आज चाहिँ म के के गर्नेछु भन्ने कुरा चाहिँ यहाँहरूले पुरै भिडियो हेर्नुपर्ने हुन्छ, हेर्दै गर्नुहोला भन्दै आजको मेरो भ्लग स्टार्ट गर्नेछु है त। साथीहरू, यहाँनिर चाहिँ च्याउ उम्रिरहेछ है। यहाँ ससुराले हिजो पानी हाल्नु भएको थियो अरे, अनि यसरी मजाले एकै दिनमा, हिजो थिएन यस्तो है, एकै दिनमा यस्तो भएको रहेछ। अनि हाम्रो ससुराले चाहिँ टिप भन्नुहुँदैछ, यो चाहिँ छिपिहाल्छ अरे नि त, अनि त्यही भएर यस्तो हुँदैछ साथीहरू। अब चाहिँ म टिप्ने छु। साथीहरू, मैले चाहिँ च्याउ पनि टिपिसकेँ है। यो चाहिँ एकदमै छिटो छिपिन्छ है। यो हिजो उम्रेकै थिएन हिजो बेलुका है। आप्पाले यहाँनिर ससुराले पानी हालिदिनु भएको रहेछ। एकै रातमा चाहिँ यत्रो यत्रो भएको हो है। यो चाहिँ अहिले भरेसम्म राख्यो भने यसको कलर पनि चेन्ज हुन्छ है। यो चाहिँ चेन्ज हुन्छ अनि यो चाहिँ पहेँलो पहेँलो हुँदै जान्छ है। अनि यो चाहिँ एकदमै छिपिहाल्छ, अनि त्यही भएर अलिक कलिलो हुँदै नै खाइहाल्नुपर्छ। अनि त्यही भएर चाहिँ मैले टिपेको, ससुराले पनि टिपेर पकाऊ भन्नुहुँदैछ है, उहाँलाई पनि मनपर्छ है। अनि माथिल्लो घर छिमेकी हाम्रो पुनम बहिनीले पनि मलाई पनि अलिकति चाख्नु दिनु है भन्नुहुँदैछ, अलिकति त्यहाँ पनि दिनेछु। यो चाहिँ हामीलाई अलिक धेर हुन्छ नि त। अनि यस्तो छ च्याउ चाहिँ है। यो चाहिँ आँपमा उम्रेको हो साथीहरू। यो यहाँनिर चाहिँ पहिला आँपको रुख थियो है, ठुलो आँपको रुख थियो। अनि यो चाहिँ ढालेको भएर अनि यहाँनिर यति धेरै च्याउ उम्रिन्छ है, सालै पछि उम्रिन्छ। यहाँनिर अस्ति उम्रेको थियो, यो चाहिँ अलिक पानी नभएर यहाँ यो भयो है। अनि यस्तो छ साथीहरू च्याउ चाहिँ। साथीहरू, यहाँनिर म चाहिँ च्याउलाई यसरी बनाउँदैछु है। च्याउ चाहिँ अब लगभग पाक्न आँट्यो है। यो च्याउ चाहिँ यस्तै हुन्छ। अनि अलिक मैले चाहिँ त्यो डन्ठाहरू चाहिँ अलिक छिप्या जस्तो लागेर फालेँ है, टुप्पा टुप्पा। अनि हल्का अलिअलि डन्ठाहरू हालेर यसरी बनाएँ। साथीहरू, म चाहिँ यहाँनिर अचार बनाउँदैछु है, गोलभेडा। अनि यसमा लसुन है, अनि लसुन अनि त्यसपछि खोर्सानी अनि टिम्बुर हालेर अनि अचार बनाएको काँक्राको है। अब चाहिँ लगभग हाम्रो खाना रेडी हुन आँट्यो। अब दाल पाक्न बाँकी छ है। यहाँ लसुन चाहिँ मैले नकेलाइकनै हालेको थिएँ, अनि अलिक पिसिँदैन रहेछ है। ल, अब चाहिँ रेडी भयो है। साथीहरू, खाना चाहिँ रेडी भयो है। यो चाहिँ आप्पालाई हो, अनि मसरुम अनि उको अचार काँक्राको, अनि दाल, मुसुरी दाल। आजको मेरो काम भनेको चाहिँ बारी सफा गर्नुपर्ने छ है। अनि त्यहाँनिर चाहिँ तपाईँहरूले मेरो अघिल्लो भ्लगहरू हेर्नुहुँदैछ भने चाहिँ त्यहाँनिर घिरौलाले गर्दाखेरि, घिरौलाको लहरा अनि त्यसपछि सिमीहरूले गर्दाखेरि चाहिँ मेरो ठाँग्राहरू सबै लडिरहेछ है। अनि त्यो चाहिँ म आज सफा गर्नेछु है। अब बिस्तारी लसुन रोप्ने टाइम पनि आउँदैछ। अनि त्यसपछि त्यहाँनिर चाहिँ अब सागसब्जीहरू पनि रोप्नुपर्ने हुन्छ, किनभने अब घिरौला चाहिँ फल्दैन है। अनि त्यही भएर म त्यो सफा गर्नेछु, त्योतर्फ जानेछु, तपाईँहरूलाई पनि लानेछु। Let's go. साथीहरू, आजको मेरो काम भनेको चाहिँ यहाँनिर पुरै सफा गर्ने हो। यहाँनिर झारसार उखालेँ है। ल साथीहरू, घिरौला चाहिँ यसरी पिङ खेलिरहेछ है। अस्तितिर खोज्दाखेरि चाहिँ भेटिएन, अहिले चाहिँ पुरै यसरी छिपेर पिङ खेलिरहेछ। अनि यहाँ चाहिँ मैले सबै सफा गरेको है। यो चाहिँ अङ्गुरलाई लगाइदिएको, यो कालो अङ्गुर हो, यो अङ्गुरलाई लगाइदिएको ऊ हो, ठाँग्रा हो है। यहाँनिर अरू अरू यो सिमीहरू अनि त्यसपछि यो अन्य घिरौलाहरूको बोट गएर चाहिँ यो झ्याम्मै लडेको थियो साथीहरू। यो चाहिँ अघिल्लो मेरो भिडियोहरू हेर्नु हुँदैछ भने म त्यहाँनिर देखाएको थिएँ है, यो लडेको छ भनेर। अनि मैले चाहिँ यहाँनिर हिजो बानबुन गरेँ हिजो बेलुका है, अनि भिडियो चाहिँ कन्टिन्यू गरेको। अनि यहाँनिर सबै सफा गरेर यहाँनिर थुपारिरहेको छु साथीहरू। अनि यो चाहिँ मैले मामाले बिरुवा ल्याइदिनु भएको थियो, अनि हाम्रो ससुराले रोप भनेर दिनुभएको थियो है। अनि यहाँनिर मैले रोपेको है, यसरी झ्याङ्गिँदैछ। अनि अरू अरू उसले थिचेर गर्दाखेरि, थिचेकोले गर्दाखेरि यो चाहिँ राम्रोसँग झ्यामिनु चाहिँ पाएको छैन है। अनि यसरी यहाँ लिचीलाई पनि अलिक खुल्ला भयो है, लिची पनि बढ्यो है। यहाँनिर यो उसले गर्दाखेरि सबै यस्तो भइरहेछ।
यहाँ मेरो ड्रागन फ्रुटलाई पनि अलिक खुल्ला भयो यहाँनिर है। यस्तो सबै झ्याङ थियो यहाँनिर। अनि यहाँ पनि लडिरहेछ है। यो चाहिँ लोकल हो साथीहरू, त्यही भएर यो चाहिँ कति छिटो छिपेको है। सानो सानो हुँदो रहेछ लोकल चाहिँ, ठुलो हुँदैन रहेछ। अनि यसरी यहाँनिर ऊ लागिरहेछ है, जालो लागिरहेछ। अनि हाइब्रिड चाहिँ अलिक लामो लामो हुने रहेछ। अनि यहाँनिर हाइब्रिड पनि मैले रोपेको थिएँ है। यो पनि, यसलाई पनि मैले काटिदिएको, किन भन्दाखेरि यो चाहिँ फल्नु पनि छोड्यो है। अनि हाइब्रिड चाहिँ यसरी लामो लामो फल्दो रहेछ। यो चाहिँ साथीहरू 40 दिने मुला हो है, यहाँनिर छरेको थिएँ है। मुला सँगसँगै झार चाहिँ यति धेरै आएछ, अनि त्यही भएर यहाँनिर गोड्दैछु म चाहिँ, उखेल्दैछु है। यहाँनिर सुँगुरको पाठा चाहिँ 2 दिन भयो मैले लिएको चाहिँ। अनि यहाँनिर पसिरहेछन् है। साथीहरू, यो चाहिँ मैले पोहोर रोपेको हो यो केरा चाहिँ है। यहाँनिर फलिरहेछ, यसरी यसरी फलिरहेछ है साथीहरू। यो चाहिँ पल्लो चाहिँ पुरानो गाछी हो है, पुरानो बोट हो भनौँ न। वल्लो चाहिँ यो चाहिँ नयाँ गाछी हो, यहाँबाट चाहिँ फल्दैछ त्यहाँनिर है। अनि अर्को सानोहरू पनि आउँदैछ, गाछी लाग्दैछ है। ए पुरानो, नयाँ होइन, पुरानोबाट चाहिँ लागेको रहेछ। अनि नयाँ पनि स्टार्टिङ हुँदैछ त्यहाँनिर फल्नलाई। यस्तो छ है। आजको मेरो भ्लग यहाँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। फेरि अर्को भ्लग लिएर यहाँहरूमाझ आउने बाचा गर्दै आजलाई बाई बाई।